2082 साल फाग ए चैत 27 गते। अनि भोलि चाहिँ आन्टीको बर्थडे थियो, आज मनायो। 28 गते उहाँको बर्थडे, तर 27 गते भोलि उहाँ हेटौँडा जानेवाला छन्, त्यही भएर 27 गते मनाएँ। यहाँ उपस्थित भएको मान्छेहरू हजुरआमा, हजुरबा, दिदी, अनमोल, बर्थडे गर्ल, अनि उहाँको बुढो, अनि म, अनि दादा, अनि मम्मी, अनि बाबा, अनि सबैजनालाई मैले क्लु दिनुपर्छ।
पहिला ह्याप्पी बर्थडे भनौँ न त।
Happy birthday.
ल।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear aunty.
Anupama,
Happy birthday to you.
ल ल
अब तपाईँ भन्नुहोस्।
होइन, पहिला यो खादा लाउनु लाग्यो, एक एकजनाले ल भन।
तपाईँ छोरा लाउनु, छोरा।
पहिला छोराले।
ह्याप्पी बर्थडे। अनि छोरी लाउनुहोस्, छोरी, छोरी।
अनि बुढोलाई होइन,
अँ।
आमा बुवालाई।
आमा बुवाले लगाइदिनु भयो हुन्छ।
ठिकै छ। ल अब बुढाले
आज छोरा छोरी र बुढो
अन्डको स्टाइलै अर्को छ के।
अँ।
होइन,
ओ।
आमाले लगाइदिनु, बुढाले लगाइदिनु हुन्छ।
बेहुलाले
कहाँ सधैँ बेहुला हुन्छ।
अङ्कलले लाउँछ।
होइन, अमुले लाउँछ।
अमुले लगाइदियो बाबु।
सञ्चालकले।
लगाइदियो, कार्यक्रम सञ्चालकले लगाइदिनु।
यो ओए,
ओइ, ओइ, पालो, खोल, पहिला।
होइन, यो पुरै खोल न छोरो।
यो बाँकी छ हो।
फेरि केक माथि
यो यहाँ अगाडि टेक, यहाँ टेक, फुट्दैन, फुट्दैन, यहाँ टेक।
फुट्ला।
सिसा फुट्दैन।
है, धन्यवाद छोरो।
ल, धन्यवाद।
कस्तो
ओए। अब भन।
बाबा अनमोलजी, तपाईँ भन्नुहोस्।
धन्यवाद भाइ।
बुवा नबोल्ने।
भोलि ममको बर्थडे हो। भोलि पत्रकार महासङ्घको मिटिङ तालिम के त्यो गजङ गुजुङ चिज भएर भोलि हेटौँडा जाने। अनि त्यसो आज बर्थडे मनाउने भयो। अब प्लानिङ चाहिँ अँ अनि अँको थियो आज मनाउने। अनि ह्याप्पी बर्थडे। अनि मैले अब हजुरलाई विस गर्नलाई पास गर्छु आराम गरेर। होइन, मैले भन्नु।
हस्, धन्यवाद।
अब अनुपमा दिदी भन्नु। आराम दाइ, तपाईँ भन्नुहोस्। आराम तिवारी।
आन्टीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
अब तपाईँ अनुपमा तिवारी भन्नुहोस्।
Happy birthday in advance.
Thank you छोरी।
अब तपाईँ, अब यहाँबाट को कान्छु सर? अब तपाईँ भन्नुहोस्, उहाँको बुढो।
के भन्ने मैले अब?
अब ह्याप्पी बर्थडे बुढी भन्नु।
हो, ल ह्याप्पी
म बेहुलो हो, बुढीको बर्थडे आयो भन्नु।
अब मम्मीलाई।
ह्याप्पी बर्थडे बुढी।
अब तपाईँ भन्नुहोस्, तपाईँ।
ल, भोलि पवित्राको जन्मदिन।
ए तर ह्याप्पी बर्थडे देउरानी।
होइन, ऊ हेटौँडा जाने भएर आज नै मनाउन लागेको। अब अग्रिम जन्मदिनको धेरै धेरै शुभकामना।
अब तपाईँ भन्नुहोस्।
2082 साल आज चैत 27 गते जन्मदिनको अघिल्लो दिन हामी बेलुका लगभग 10 बजी लाग्दा यो कार्यक्रम आयोजना गरिरहेछौँ। भोलि चाहिँ पवित्राको जन्मदिन भए पनि यहाँ औपचारिक रूपमा यो कार्यक्रम चाहिँ एक दिन अगाडि किन सार्नु पर्यो भन्दा हाम्रो अमूल्यले भनिसकेको छ, भोलि हेटौँडा जानुपर्ने कारणले गर्दाखेरि हामीले अघिल्लो दिनै यो चाहिँ कार्यक्रम गऱ्यौँ। कार्यक्रम त्यति ठुलो छैन, एउटा केक छ, तिनवटा केकसँगै त्यो चेरी छ, दुईवटा ऊ छ, यो सबै संयोजन चाहिँ हाम्रो छोरीले गरेको छ। अनि छोरीको बाबाले गरे होइन। अनि परिवारमा यसले चाहिँ एउटा खालको के दिन्छ भन्दाखेरि खुसी दिन्छ। बुहारीले तिनवटा खादा पाइसकेका हुनाले अब थप खादा लाउनु पनि
आमाको मुहार पानी आइसक्यो।
त्यो पनि परेन। र बुहारी चाहिँ 37 वर्ष पुगेर 38 वर्ष,
38।
37बाट 38 लागेकोमा होइन।
त्यो चाहिँ बाल्नु।
त्यो बाल्ने?
त्यो बाल्ने, त्यो बलिरहने।
बलिरहने होला हो। ए, यो नयाँ नयाँ चिज रहेछ।
अनि केक काट्दाखेरि पुग्दैन।
अनि यहाँ नयाँ चिजको पनि प्रयोग भएको छ।
बर्थडे निमाउनु आफै निम्छ।
कति वर्ष हुनुभयो तपाईँ? 48।
35 वर्ष भने नि त।
35 कैसे भन्नु न।
ल, फेरि एकपल्ट चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्दै जिन्दगीलाई थप उल्लासमय तरिकाले बिताइरहन प्रेरणा मिलिरहोस्।
धन्यवाद।
अब धन्यवाद भन्न चाहन्छु म डियर अमूल्यलाई।
ल बाबा।
अब तपाईँ भन्नुहोस्।
म मम्मी।
आमा।
आमाको पालो।
भइसक्यो,
अब तपाईँ
कति साल भयो?
82 साल, 82 साल।
कति गते?
चैत 27 गते आज।
27 गते।
शुक्रबार।
चैत 27 गते 82 साल चैत 27 गते कान्छी बुहारीको बर्थडे मनाएको। भोलि हेटौँडा जाने रे। अनि आज बर्थडे मनाएको। अब कस्तो रमाइलो भइरहेछ, बत्ती सत्ती बालेर टक्क आफ्नो परिवार बसेर मनाएको छौँ बर्थडे। एकदम खुसी लागेको छ। जन्मिया रहेछ केटी र मेरो छोराले बुढी पायो।
एनिभर्सरीको बेलामा भन्नुपर्ने चिज बर्थडेमा किन भने?
अनि
एउटाको मात्रै बर्थडे छ, दुईटाको बर्थडे भयो भने त्यो भन्ने।
ल सबैलाई ह्याप्पी बर्थडे टु you. ल
अब तपाईँ भन्नुहोस्, तपाईँ
मेरो अब होइन, अब लामो लामो नि छोड्दिनँ, छोटो भन्ने नि त छोटो।
लामो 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 न।
जति जानेछ त्यति भन्नु तपाईँले।
तपाईँ अब ज्येष्ठ सदस्य पनि हो, बोल्नु बोल्नु। यहाँले सुनियो राम्रो।
2082 साल आज 27 गते शुक्रबार बेलुकाको 9:30 बजे यहाँ बुहारी कान्छी बुहारीको बर्थडे मनाउनु गइरहेछन्।
म
सबै कुराको एकदम खुसियाली, सबै घर परिवार बसेर एकदम खुसियाली। कान्छी बुहारी भोलि हेर्नु जाने भोलिको बदला आजै
एउटा पिस लिएर
यही ठिक छ त।
रमाइलो गरी हाम्रो परिवार बसेर
हल्ला नगर न, बुवाले भन्नु।
10जना परिवार बसेर हामी चट्ट लाएर बसेर गरिरहेछौँ।
अनु त्यो नगर त।
ल धेरै धेरै कान्छी बुहारीलाई शुभकामना।
त्यसमा
पाइला पाइलामा टेकेका छौँ। भोलि एकदम राम्रो होस्।
अब
बोलेको कुरा एकदम पुगोस्। धन्यवाद।
धन्यवाद।
अब जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
आन्टीसँग के मिठो पलहरू छ भने भन त। पहिला त मिटिङ गर्न आइरहन्थ्यो, तिमी किन आउँछौ अहिले? आज आउनु किन छोड्यो?
आन्टीसँगको मिटिङै क्यान्सल
अब उहाँले आफ्नो लागि विस दिनु भयो नि त, अनि केक काट्ने अनि घर जाने। अहिले सबरै भएन। बसन्तपुर दुखिसक्यो, अहिले सुत्ने यहीँ सुत्दिन जस्तो लागिरहेको छ।
के बाँकी छ गर ल।
थकै लागेको धेरै।
ल अब के गर्ने? के
झेझेर।
आन्टीले भन्न रहेछ।
आन्टी अब तपाईँ भन्नु।
लामो सम्बन्ध, आन्टी त नेता पनि हो होइन, भिडियो छोड्नु भएको छ।
केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य 5 मिनट जान्छु।
नेता भन्ने चिज हुँदैन घरमा, घरमा चाहिँ परिवारको सदस्य सबैभन्दा पहिला।
उहाँ नेता त तपाईँ लामपाङ गएको ए पिके पिके गएको बेला त दुईजना तपाईँ नेता हुनुभएको थियो, प्रधानमन्त्री।
ल
तपाईँ बालेन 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 नि साहनी।
ल ल
भन्नु अब भन्नु।
यो आजको दिनमा यसरी केक काटेर जन्मदिन मनाइन्छ भन्ने मैले सोचेकै थिएन। कार्यालयबाट ठ्याक्कै 8 बजी घरभित्र पस्दा चाहिँ पुरै तयारी भइसकेको रहेछ। यो तयारीका लागि अनुपमा हो, केक त बाबा छोरी बाबा छोरी छोरालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनुपमाजी। मेरो केही भूमिका छैन। केही छैन। मेरो केही भूमिका छैन।
बढी लागि म बढी चाहिँ लागिमा पऱ्यो।
बाबाले चाहिँ आफ्नो साथी
छोरीको यो सबै डेकोरेसनको कामहरू सबै छोरीले गरे हुन्, गरेकी रहेछन्। म आउँदाखेरि गर्दै थिइन्। खासमा जन्मदिन मेरो भोलि हो, आज एक दिन अगाडि मनाउँदैछौँ। सानो यस्तो नगर न बाबा,
भिडियो खिच्नु पऱ्यो नि यार। अनि हाल्ने अब म 2x speed गर्छु यसलाई, अनि त्यसपछि आमाको मोबाइलबाट हालिदिन्छु टिकटकमा झराउँछु।
यो एउटा नम्बर मात्रै थपिएको हो, वर्ष भनेको दिनदिनै बढिराखेको छ। अब बुढेसकालले छोइसके जस्तो फिल भइरहेछ। 38 वर्ष लागिसकेको रहेछु म आजबाट। यो परिवारको साथ भनेको कुरा असाध्यै ठुलो कुरा हुने रहेछ। जीवनको बिचतिरको समयमा आइपुग्दा मलाई त्यो अनुभव भइराखेको छ। यसरी परिवारको सदस्यहरू मेरो खुसीमा साथ दिनलाई सबैजना यति साँझको रातिको समयमा हुनुहुन्छ साथमा, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवारको यो साथ सधैँभरि रहिराखोस्। सबैभन्दा ठुलो सम्पत्ति भनेको परिवारको एकता र माया हो। यो मायाका लागि सबै परिवारका सदस्यहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यतिखेर मैले मेरो जन्मदिने आमालाई धेरै सम्झिराखेको छु। उहाँ पनि साथमा हुनुभएको भए एकदमै रमाइलो लाग्थ्यो मलाई। उहाँ सायद आमाले यो भिडियो हेर्नुहुन्छ, आमालाई पनि धेरै धेरै सम्झेको छु। र सबैजनालाई धेरै धेरै धन्यवाद।
एउटा क्वेसन छ है मेरो तर्फबाट।
ल भन्नु त। ल भन्नु भन।
बर्थडेमा पनि क्वेसन सोध्ने?
ल भन्नु भन।
सोध्नु परेन त।
ल भन्नु भन।
बर्थडे हुने दिन त
पहिला सिसा लाउँ भन्ने कुरा आउला फेरि एन्सरमा।
ल भन्नु भन्नु।
अनि बर्थडे हुने दिन त एक वर्ष हाम्रो घट्छ नि त लाइफबाट, शोक मनाउनु पर्यो नि किन?
खुसी मनाउनुतिर लाग्ने हो कि दुःख सम्झिने नै होइन नि।
ठ्याक्कै वंश चाहिँ समाउँदो रहेछ।
हो?
ठुलो बाबुको जस्तो जस्तै बोली गर्छ यसले।
हो र?
ए
बाबु गाउँथ्यो ठुलो बाबु पनि।
अलि
ल अब यहाँ भन छोरा, अब के के गर्ने?
अब के गर्ने माया भन त?
अब केक काट्ने।
पहिला झिरझिर बाल्ने होला।
पहिला झिरझिर बाल्ने।
अब अब मजा आउँछ अब।
लाइटर
त्यहीँबाट बाल्ने।
यहीँबाट बाल्ने, यहीँबाट।
अब मजा आउँछ।
त्यसलाई बाल्नु परेन।
के अरे?
पहिला त्यसलाई बाल्नु परेन भने।
केक हो त्यो।
तर 3 2 3 2 3 2 1 3 2
ल,
एकछिन यो आएपछि।
3।
ल।
ल के के गरे?
दुर्घटना हो त्यो।
मोमे फसी मैले एउटा आइटम भेजिसकेँ। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Kanti. Happy birthday to you.
यो छोरी उता भित्र राख। ल न ओ त्यहाँ म बन्द गरिदिएँ ल।
बारुद।
ल अब
यो मैले मोइनभन्दा अलिकति निकालेर गरेँ हुन्छ।
उ यतासम्म पुग्यो, अब निकाल्नु न।
होइन, त्यो माथिको केक चाहिँ त्यो सबै त्यो मैला आएको क्रिम फालिदियो भने।
नानी एउटा
अब बाह्र आमाले खानु ए, यता यता
म त्यो गर्छु।
निमाउनु चाहिँ
त्यो केक चाहिँ क्रिम निकालिदिने हो क्या।
म त्यो यतापट्टिको चाहिँ
क्रिम खायो भने बच्चा बिरामी हुन्छ, क्रिम निकालिदियो भने के हुन्छ?
निकाल्दै हुन्छ।
नाइ नाइ नाइ।
माथिको जम्मै सबै त ननिकालौँ।
ल अब हामी भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। भिडियोमा आएको कान्छ।